जय जय श्री श्री राधा मदन गोपाल, श्री श्री गौर निताई, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी की, जगत गुरु श्रील प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सजा आज पनि श्रीमद् भागवतम सत्रमा उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी अहिले श्रीमद् भागवतम स्कन्द 4 अध्याय 6 अध्यायको नाम रहेछ ब्रह्माजीद्वारा शिवजीलाई सन्तुष्ट गर्नु। हामीले अध्ययन गर्दै आज 40औं श्लोकमा पुगेका छौँ। सह तु उपलभ्य आगतम आत्मयोनिं सुर असुर ईर्षौ अभिवन्दित वन्दित अङ्घ्रि उत्थाय चक्रे शिरसा अभिवन्दनम् अरहतमः कस्य यथा एव विष्णु।
ततोपलभ्यागतमात्मयोनिं सुरासुरेशैरभिवन्दिताङ्घ्रिः उत्थाय चक्रे शिरसाभिवन्दनम्
माताजी।
उत्थाय चक्रे शिरसाभिवन्दनम्।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ। कृष्ण कृपामूर्ति श्री भक्तिवेदान्त जगतगुरु श्रील प्रभुपादले श्रील प्रभुपाद की। सह शिवजी तु तर उपलभ्य देखेर आगतम आइपुगेपछि आत्मयोनिम ब्रह्माजी सुर असुर ईर्षः श्रेष्ठ देवताहरू र असुरहरूद्वारा अभिवन्दति अङ्घ्रि जसका चरण पूजिन्छन् उत्थाय उठेर चक्रे गरियो शिरसा आफ्नो शिरले अभिवन्दनम आदरपूर्वक अर्हतमः वामनदेवले देव कश्यपको यथा एव जसरी विष्णुः भगवान विष्णु। अनुवाद यस प्रकार छ। शिवजीका चरण कमल दुवै देवताहरू र असुरहरूद्वारा पूज्दछन्, तैपनि आफ्नो उच्च पद भए तापनि उहाँले ब्रह्माजी अन्य देवताहरूसहित
उहाँले ब्रह्माजी अन्य देवताहरूसहित
आउनुभएको देखेपछि
आउनुभएको देखेपछि
उहाँ तुरन्त उठ्नुभयो
उहाँ तुरन्त उठ्नुभयो र
र जसरी वामन देवले
जसरी वामनदेवले कश्यप मुनिलाई
कश्यप मुनिलाई सादर नमस्कार गर्नुभएको थियो
सादर नमस्कार गर्नुभएको थियो, त्यसरी नै झुकेर
त्यसरी नै झुकेर ब्रह्माजीका चरण कमल स्पर्श गर्दै
ब्रह्माजीका चरणमा स्पर्श गर्दै
उहाँले सादर प्रणाम गर्नुभयो।
उहाँले सादर प्रणाम गर्नुभयो।
कश्यप मुनि जीवात्माको स्तरमा हुनुहुन्थ्यो, तर उहाँका छोरा भगवान विष्णुका अवतार र दिव्य छोरा वामनदेव हुनुहुन्थ्यो। तथापि ईश्वर विष्णु स्वयं भगवान हुनुहुन्थ्यो, तैपनि उहाँले कश्यप मुनिलाई सादर नमस्कार गर्नुभयो। त्यसरी नै जब भगवान श्रीकृष्ण बालक हुनुहुन्थ्यो, उहाँले आफ्ना मातापिता नन्द र यशोदालाई सादर नमस्कार गर्नुहुन्थ्यो। कुरुक्षेत्रको युद्धभूमिमा पनि भगवान श्रीकृष्णले युधिष्ठिर आफूभन्दा जेठो भएकाले उनका चरण स्पर्श गर्नुभयो। भगवान शिवजी र अन्य भक्तहरूले आफ्नो उच्च पदमा भए तापनि आफूभन्दा उच्च स्तर वा माथिल्लो ओहदाको व्यक्तिलाई कसरी नमस्कार गर्नुपर्दछ भनेर व्यवहारिक उदाहरण प्रस्तुत गर्दै शिक्षा दिनुभयो। जसरी कश्यप मुनि वामनदेवका पिता हुनुहुन्थ्यो, त्यसरी नै ब्रह्माजी शिवजीका पिता हुनु भएकाले उहाँले सादर प्रणाम अर्पण गर्नुभयो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सो हामीले धेरै पहिलादेखि अध्ययन गर्दैछौँ र यो अध्ययन गर्दा गर्दै हामी 40 श्लोकमा पुगेछौँ। सो यहाँ आजको तात्पर्यमा श्रील प्रभुपादले हामी चाहिँ प्रेयर्सको महत्त्व के रहेछ त्यसको बारेमा एकदमै राम्रोसँग वर्णन गर्नुभएको छ र यो हाम्रो भक्तिमय क्रियाकलापमा कति एकदमै फाइदाकारक छ भनेर हामीले शिक्षा दिनुभएको छ, हैन। यहाँ भगवान शिवजी, यहाँ तात्पर्यमा प्रभुपादले के कुरा गर्दै हुनुहुन्छ, भगवान शिवजी के हुनुहुन्छ त? न त जीव तत्त्व हुनुहुन्छ, न त कृष्ण तत्त्व, भगवान तत्त्व नै हुनुहुन्न उहाँ, हैन। सो उहाँ बिचमा हुनुहुन्छ। यहाँ ब्रह्माजी कश्यप मुनिको कुरा गर्नुभएको छ, उहाँहरू जीव तत्त्व हुनुहुन्छ, हैन। यो सृष्टिको प्रथम जीव भनेको ब्रह्माजी नै हुनुहुन्छ, हैन। पछि चाहिँ कश्यप मुनिलाई उहाँले सृष्टि गर्नुहुन्छ, हैन। सो एक हिसाबले हामी यहाँ हेर्दाखेरि हामी के बुझ्छौँ यहाँबाट कि भगवान शिवजीको महानता किन त्यति गाइन्छ हाम्रो यहाँ वैदिक शास्त्रहरूमा भने हामी यहाँबाट पनि बुझ्न सक्छौँ। भगवान शिवजी सबैभन्दा उच्च स्तर, इभेन ब्रह्माजीको पोजिसनभन्दा पनि माथिको स्तरमा हुनुहुन्छ उहाँ, हैन। यहाँ के बताउनु भएको छ तात्पर्यमा कि इभेन चाहिँ हामीले जति पनि देवी देवताहरू हुनुहुन्छ लगायत ब्रह्माजी पनि के गर्नुहुन्छ त सबै देवी देवताहरूले उहाँले सम्मान गर्नुहुन्छ, उहाँको के गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। सो उहाँले एउटा उच्च पोजिसनमा, उच्च पदमा बसेर पनि जब ब्रह्माजी लगायत अरू देवताहरू आउनुभयो, उहाँले के गर्नुभएको छ त उठेर के गर्नुभएको छ, रेस्पेक्टफुल ओबेसेन्सेस गर्नुभएको छ, ब्रह्माजीले प्रकट गर्नुभएको छ। र वैष्णवको सबैभन्दा महत्त्वपूर्ण एकदमै राम्रो गुण भनेको के हो त यो आभूषण हो खासमा वैष्णवको चाहिँ। अब कोही अरू वरिष्ठ वैष्णव आउनुहुन्छ या कोही वरिष्ठ भक्तहरू आउनुहुन्छ भने आफ्नो रेस्पेक्टफुल ओबेसेन्सेस प्रकट गर्नु चाहिँ महत्त्वपूर्ण अङ्ग हो, आभूषण हो, हैन। जुन चाहिँ यहाँ हामी भगवान शिवजीबाट शिक्षा लिन सक्छौँ कि जब उहाँले गर्नुपर्ने आवश्यकता थिएन, किनभने उहाँले सबैबाट पूज्य हुनुहुन्छ कि, तैपनि जब वरिष्ठ आउनुभयो भने उहाँ जुरुक्क उठेर के गर्नुहुन्छ त ब्रह्माजीलाई प्रणाम गर्नुहुन्छ, हैन। त्यसरी नै यहाँ हामी चाहिँ हेर्न सक्छौँ कि वामनदेवले पनि जब भगवान श्रीकृष्ण स्वयं वामनदेव विष्णु तत्त्व हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ हैन, तर उहाँ छोराको रूपमा प्रकट भएको कारणले गर्दा त्यहाँ के गर्नुहुन्छ त कश्यप मुनिले पनि के गर्नुहुन्छ, ढोग्नुहुन्छ, प्रणाम गर्नुहुन्छ अनि उहाँले आदर सम्मान गर्नुहुन्छ हैन। सो हामीले यहाँबाट के सिक्छौँ कि बुझ्न सक्छौँ र शिक्षा लिन सक्छौँ कि हामीलाई आफ्नो वरिष्ठहरूलाई इभन यहाँ जसलाई पनि यदि हामी प्रणाम गर्छौँ, उहाँले आदर सम्मान गर्छौँ भने त्यसले गर्दा हाम्रो महानता घट्दैन के, हाम्रो महानता झन् बढ्छ हैन। हामी हेर्न सक्छौँ भगवान शिवजीले गर्नुपर्ने आवश्यकता थिएन तर उहाँले गर्नुभयो कि, जसले गर्दा उहाँको महिमा चाहिँ अहिले चाहिँ पुरै वैदिक शास्त्रमा हामी के गर्छौँ, श्रवण गरिरहेछौँ हामी गुरुजनहरूबाट होइन, आचार्यजनबाट होइन, उहाँहरूको मुखारविन्दबाट हामी भगवान शिवजीको आधा महिमाहरू छन् जुन हामी श्रवण गरिरहेको छौँ अहिले हैन। सो भगवान शिवजी चाहिँ किन यति हाम्रो वैष्णवानाम यथाशम्भु भनेको छ त भने उहाँले चाहिँ एउटा वरिष्ठ पोजिसनमा यो वैष्णवको रूपमा पोजिसन दिनेको पनि रिजनहरू यिनीहरू नै हो खासमा हैन। सो आफूले जुन पनि यत्रो ठुलो हैन पोजिसनमा बसेर हैन जीव हामीले अस्ति पनि विद्युतले भन्नुभएको थियो, सेयर गर्नुभएको थियो, जीवदया नाम चाहिँ वैष्णव सेवा। सो उहाँले चाहिँ अरूले नगर्ने खालको सेवाहरूको रेस्पोन्सिबिलिटी लिनुभएको छ भगवान् शिवजीले हैन। भूत पिशाच हैन यिनीहरूलाई उद्धार गर्नको लागि खासमा के गर्नुभएको छ त यो रेस्पोन्सिबिलिटी लिएर के गर्नुभएको छ त सेवा गरिराख्नु भएको छ। खासमा एकदमै गाह्रो सेवा हो त्यो, तर उहाँले के गर्नुभएको छ त्यस्ता त्यस्ता जीवहरूलाई पनि उद्धार गर्नको लागि त्यो सेवा लिनुभएको छ हैन। र त्यो उहाँले यत्रो उच्च स्तरमा भएर पनि आफ्नो जुन हामीले एउटा आदरभाव प्रकट गर्नुपर्छ हैन वरिष्ठहरूलाई, त्यो कहिले पनि भुल्नु भएन। हामीबाट यहाँबाट के पनि शिक्षा लिन सक्छौँ कि जब हामी पनि सेवा गर्ने क्रममा यदि हामीले राम्रो सेवा गर्दै गएपछि त विभिन्न किसिमको हामीलाई सेवाहरू आउँछ हैन, पद पोजिसनहरू सबै कुरा आउँछ कि। हो त्यतिखेर हामी चाहिँ आफ्नो जुन वास्तविक अस्तित्व छ हैन जीवको, जीवेर स्वरूप है कृष्ण र नित्यदास भगवानको जुन सेवा गर्ने हाम्रो पहिलेदेखिको शाश्वत सम्बन्ध र शाश्वत हाम्रो जुन अस्तित्व छ त्यसलाई बिर्सिनु हुँदैन भनेर हामीले चेताउनु भएको छ, शिक्षा दिनुभएको छ हैन। सो सधैँ हामीले जहिले हामी जति धेरै भागवत श्रवण गर्छौँ हामीले यही शिक्षाहरू पाउँछ कि हाम्रो अस्तित्व के हो कि। र पुरै भागवतममा सुरुदेखि नै प्रेयर्सको महत्त्व बताउनु भएको छ कि भागवतमा सुरु हुनेदेखि लिएर अन्तिमसम्म अनि प्रेयर्सको महत्त्व बताउनु भएको छ। र प्रार्थना गर्नु कति महत्त्वपूर्ण छ भनेर। र हामीले प्रश्न पनि आउन सक्छ, जस्तै यहाँ हामीले तात्पर्यमा श्री प्रभुपादले वर्णन गर्नुभएको छ कि अनि भगवान् श्रीकृष्ण स्वयंले होइन विष्णु त स्वयं भगवानको रूपमा आउँदाखेरि पनि उहाँले के गर्नुहोस् प्रणाम गर्नुभएको छ र होइन प्रणाम अर्पण गर्नुभएको छ। र भगवान् शिवजी स्वयंले पनि के गर्नुभएको छ, जब ब्रह्माजीहरू आउनुभयो, वरिष्ठहरू आउनुभयो भने उहाँले के गर्नुभएको छ त प्रार्थना अर्पण गर्नुभएको छ होइन। सो उहाँले हामीले पहिला पनि भगवद् गीतामा भगवान् श्रीकृष्णले वर्णन गर्नुभएको छ यद यदा चरति श्रेष्ठ तत्तत् देवत्र जना होइन। सो हामीले सबैभन्दा पहिला के बुझ्नुपर्छ कि आचार्यहरूले, गुरुजनले र भगवान् स्वयंले के गर्नुहुन्छ त एउटा आचरणको माध्यमद्वारा के गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ हामीलाई। आफ्नो स्वयंको व्यवहारद्वारा के गर्नुहुन्छ, हामीले शिक्षा दिँदै हुनुहुन्छ हैन। सो यहाँ हामीले हेर्न सक्छौँ, यहाँ कुरा गर्नुभएको छ प्रभुपादले तात्पर्यमा कि जब भगवान् श्रीकृष्ण सानो हुनुहुन्थ्यो होइन, बाल्यावस्थामा हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो नन्द र जसोदा माताजीलाई के गर्नुहुन्थ्यो त प्रणाम अर्पण गर्नुहुन्थ्यो। जबकि सानै छँदाखेरि उहाँले के गर्नुहुन्थ्यो आफ्नो मुखमा सम्पूर्ण ब्रह्माण्डहरू नै देखाउनु भएको थियो यशोदा माताजीले होइन। त्यो पनि उहाँले विश्वास गर्नुभएको थिएन होइन। सो सबै कुरा के छ यहाँ हामी टुङ्गेको कि भगवान्ले हामीले के गर्नुहुन्छ त हामीले चाहिँ कसरी चाहिँ प्रार्थना गर्नुपर्छ र प्रार्थनाले हामी कहिले पनि हाम्रो त्यो महानता घट्दैन, महानता कैयौँ गुणा बढ्छ होइन। सो हामी जति पनि हामी हेर्न सक्छौँ हाम्रो गुरुजनहरू जो वरिष्ठहरू हुनुहुन्छ उहाँहरू जति भक्तिमा प्रगति गर्दै गएपछि के हुन्छ त त्यो प्रयासको कारणले गर्दा हामीमा त्यो नम्रता होइन, त्यो विनम्रताहरू झन् बढ्छ, बढ्दै जान्छ, कहिले घट्दैन। र हामीले हेर्न सक्छौँ, मैले अस्ति एउटा क्लासमा थिएँ परम पूज्य भक्ति वैष्णव आश्रय स्वामीजी महाराजको होइन, सेवा गर्ने क्रममा हामीले चाहिँ के हुन्छ त विभिन्न किसिमको होइन अब के हुन्छ महाराजले के भन्दै हुनुहुन्छ, जस्तै यो भौतिक संसारमा हामी प्रगति गर्दै गएपछि के हुन्छ त हाम्रा राम्रा गुणहरू होइन कैयौँ गुणा घटेर जान्छ कि राम्रा गुणहरू घटेर जान्छ, तर हाम्रो फल्स इगो मिथ्या अहङ्कारहरू मल्टिप्लाई हुँदै जान्छ, हैन। सो यो चाहिँ के कारणले गर्दा हो कि किनभने हामीले यो प्रेयर्सहरूको महत्त्व नबुझेर हो। जब हामी प्रेयर्सहरूको महत्त्व बुझ्छौँ, प्रेयर्सहरूलाई गर्नुको महत्त्व बुझिसकेपछि त्यसलाई जब हामी अर्पण गर्छौँ वैष्णवहरूलाई, होइन, जस्तै हामीले श्रील प्रभुपादले कस्तो एकदमै सिस्टमेटिक तरिकाले लेखेका थियौँ। जब हामी मन्दिरमा आउँछौँ डाइरेक्ट आएर प्रभुपादले दण्डवत गर्छौँ, होइन, अस्ति विग्रहहरूको स्वयं भगवान् होस् उहाँले दण्डवत प्रणाम गर्छौँ। सो एउटा प्रोसेस दिनुभएको छ कि के को लागि चाहिँ हामीलाई चाहिँ विनम्र बनाउनुको लागि, हामीलाई एउटा नम्र बनाउनुको लागि, होइन। सो भक्तमा हुनुपर्ने क्वालिटीहरूलाई यसले यो प्रार्थनाले चाहिँ के गर्छ त बढाउँछन्, यसलाई इन्क्रिज गर्छन्। तर यहाँ महाराजले भन्दै हुनुहुन्थ्यो कि जब हामी जति पनि भौतिकता हामी प्रगति गर्दै जान्छौँ, होइन, पद पोजिसन मान सम्मान धन सम्पत्ति जब हामी धेरै आर्जन हुन्छ नि त्यतिखेर के हुन्छ, यो हाम्रो फल्स इगोहरू मल्टिप्लाई हुँदै एकदमै बढेर जान्छन्। र हामीले जब त्यस्तो भइसकेपछि के हुन्छ, हामीलाई कसैलाई चाहिँ आफ्नो वरिष्ठहरूलाई पनि, होइन, वरिष्ठहरूलाई अनि जति पनि अब इभन आचार्यहरू हुन्छ उहाँहरूलाई अर्पण गर्नको लागि यो प्रेयर्स अर्पण गर्नलाई एकदमै डिफिकल्ट हुन्छ, गाह्रो हुन्छ। किनभने यो मिथ्या अहङ्कारको कारणले गर्दा हामीलाई कसैको अगाडिमा झुक्नै दिँदैन कि, एकदमै गाह्रो छ यो कुरा, होइन। त्यो प्रेयर्सहरूले के गर्नुहुन्छ, हामीलाई चाहिँ त्यो नम्र बनाउँछ, हामीमा त्यो विनम्रताले के गर्नुहुन्छ त कायम गर्नुहुन्छ। र पुरै भागवतमा यो प्रेयर्सको महत्त्वहरू दर्शाउनु भएको छ। हामीले कुन्ती महारानीको शिक्षामा हेर्न सक्छौँ कि प्रेयर्स नै छ कि। इभन त उहाँले आफ्नो भक्तिमय जीवनमा विभिन्न किसिमको, होइन, जब उहाँको श्रीमान बडी लिभ गरिसकेपछि, होइन, एकदमै दुःखदायी जीवनहरू उहाँको बितेको थियो। त्यस्तो अवस्थामा पनि उहाँले दुःख माग्नुहुन्छ भगवान्सँग, किनभने म भगवान्लाई सम्झिन सकौँ, होइन। प्रेयर्सहरू त्यहाँबाट हामी बुझ्न सक्छौँ, होइन। माता द्रौपदीको हेर्न सक्छौँ, होइन। उहाँले पनि के गर्नुभयो त, जब पूर्ण रूपले कम्प्लिटली सरेन्डर गरिसकेपछि भगवान् गोविन्दलाई बोलाउनुहुन्छ, उहाँले प्रोटेक्सन पाउनुहुन्छ, संरक्षण पाउनुहुन्छ। त हामीले अथाह अथाह वर्णन छ, यो प्रेयर्सको यति महत्त्व छ, होइन। हामी हेर्न सक्छौँ जब रामायणको प्रसङ्गमा पनि जब हनुमानजी लङ्कामा जानुभयो, लङ्काको दहन गर्नुभयो, होइन, र जब उहाँ फर्केर आउनुभयो उहाँको कति गुणगान भयो कि हजुरले गर्नुभयो, तर उहाँ सबै क्रेडिट के गर्नुभयो, कसलाई अर्पण गर्नुभयो त, सबै भगवान् श्री रामचन्द्रको कृपा हो भनेर अर्पण गर्नुभयो कि। त हरेक हाम्रो जति पनि अग्रणीय गुरुजनहरू या स्वयं भगवान्ले पनि जति पनि हामीले यो शिक्षाहरू दिनुहुन्छ, किनभने त्यो हामी आफ्नो जीवन चरित्रमा उतार्न सकौँ भनेर शिक्षाले कायम गर्नु चाहिँ एकदमै एकदमै जरुरी छ भनेर हामीलाई शिक्षा दिँदै हुनुहुन्छ, होइन। त्यही भएर हामीले चाहिँ प्रेयर सदस्य हामीले प्रहलाद महाराजको प्रसङ्गमा हेर्दाखेरि, होइन, सातौँ स्कन्धमा प्रेयर्सको महत्त्वहरू कैयौँ कैयौँ गुणा छन्। यहाँ हामी हेर्न सक्छौँ जब विभिन्न किसिमको उहाँको जीवन भक्ति गर्ने क्रममा बाधा विघ्नहरू आयो, तर पनि निरन्तर प्रार्थनाको कारणले गर्दा हरेक कुराको के भएको छ, सोल्युसन पाउनु भएको छ कि। अनि प्रहलाद महाराजलाई हेर्नु, जब होलिकाको उहाँको आफ्नो फुपूसँग जब आगोमा अग्निकोमा प्रवेश गर्नुहुन्छ, होइन, स्वयं प्रार्थनाको कारणले गर्दा जब प्रहलाद महाराज भगवान्सँग प्रार्थना गर्नुहुन्छ भने अग्निदेवको शक्ति पनि घट्छ कि, अग्निदेव पनि उहाँको अगाडि झुक्नुभयो कि। त्यो सबै प्रेयर्सको महत्त्व हो कि, त्यो प्रेयर्सको कारणले गर्दा त्यो प्रेयर्स अर्पण गर्नु भनेको एकदमै एकदम के छ, हाम्रो भक्तिमय जीवनको लागि के हो, प्रगतिको लागि एकदमै राम्रो हो। हामी त्यही भएर हामी प्रेयर्स गर्नुपर्छ। र हामीले चाहिँ मुख्य रूपमा अब यो जब प्रेयर्सहरू हामी गर्नुपर्छ भन्ने कुरा हामी पहिलेदेखि यहाँ श्रील प्रभुपादले हामीलाई आफ्नो वैष्णव एटिकेटमा पनि हामीले शिक्षा दिँदै हुनुहुन्छ कि हामी प्रेयर्स गर्नु कि त कति महत्त्वपूर्ण छ, होइन। जुन समाजमा हामी बाहिर पनि सुनिरहन्छ, जुन समाजमा आफ्नो वरिष्ठहरूको आदर गरिँदैन त्यो समाजको अस्तित्व के हुन्छ, नष्ट भएर जान्छ कि, होइन। सो हामीले जब हामी साना छँदाखेरि हामी वरिष्ठहरूलाई आफ्नो, होइन, आफूभन्दा ज्येष्ठहरूलाई के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामी पहिलादेखि नै हामीले गाउँ समाजमा यो चलन पनि छ, होइन, शिक्षा दिनुहुन्छ, हामीले सिकाउनुहुन्छ कि आफ्नो वरिष्ठहरूलाई, आफूभन्दा ज्येष्ठहरूलाई के गर्नुपर्छ, सम्मान गर्नुपर्छ, ढोग गर्नुपर्छ भनेर हामीलाई पहिलेदेखि शिक्षा दिनुहुन्छ, त्यो दिनुहुन्थ्यो, होइन। सो हामीले हिजो चाहिँ एउटा मैले कोटेसन पढ्दै थिएँ, त्यहाँ के भन्नुभएको थियो कि हामी अहङ्कारले के खोज्छ त, सम्मान खोज्छ कि, होइन।
यो अहङ्कारले खोज्छ, के खोज्छ? सम्मान खोज्छ। र जब हामी राम्रो एउटा भक्ति गर्छौँ भने त त्यसले के हामीलाई दिन्छ? सेवा भाव दिन्छ कि, हैन? किनभने हामी यो जति कतिखेर हामी मान सम्मान खोज्छौँ जब हामी मिथ्या अहङ्कारमा हुन्छौँ कि, मिथ्या अहङ्कारमा भएको कारणले गर्दा हामी सम्मान खोज्छौँ। र यो हाम्रो जीवको वास्तविक स्वरूप खासमा होइन, हैन? र जब हामी भक्तिमा जति प्रगति हुँदै जान्छौँ होइन, त्यति हामी सेवा हाम्रो हृदयमा चाहिँ जागृत हुन्छ र हामी अरूले सेवा गर्न खोज्छौँ। किनभने जीवको स्वभावै सेवा गर्नु के। इभेन भगवान्को भक्तिमा यदि हामी भक्तहरूले सेवा गरेनौँ भने, भगवान्को सेवा गरेनौँ भने बाहिर मान्छेको सेवा गर्नुपर्छ, कतै न कतै सेवा गर्नुपर्छ, किनभने जीवको प्रवृत्ति नै हो सेवा गर्नु। अनि त्यही भएर हामी चाहिँ बाहिर सेवा गर्नुभन्दा हामी भगवान्सँग जुन शाश्वत सम्बन्ध छ त्यो सम्बन्धलाई अनि पुनर्जागृत गराएर के गर्नुपर्छ त, भगवान्को भक्तिमय सेवामा के लागेर के गर्नुपर्छ, निरन्तर रूपमा भक्तहरूको सँगमा रहेर उहाँको सेवा गर्न सिक्नुपर्छ। जुन चाहिँ हामीले यो हाम्रो विभिन्न आचार्यहरूलाई र स्वयं भगवान्ले, भगवान शिवजीले होइन, अरू वरिष्ठ वैष्णवहरूले हामीले यो शिक्षा बारम्बार बारम्बार दिनुहुन्छ होइन। यसले हामी प्रेसले, त्यही भएर प्रेसको महत्त्वहरू धेरै छ होइन। यहाँ बताउनु भएको छ जब भगवान् शिवजी, भगवान् विष्णु, भगवान् कृष्ण स्वयं आफ्नो आचरणद्वारा यो आफूभन्दा वरिष्ठहरूले सम्मान गर्न सिकाउनुको मेन उद्देश्य यही हो कि हामी कसरी भक्तिमा प्रगति गर्नको लागि यो एकदमै महत्त्वपूर्ण छ भनेर शिक्षा दिँदै हुनुहुन्छ हामीलाई। अनि हामी हेर्न सक्छौँ जब श्रील प्रभुपाद अमेरिका पुग्नु भएको थियो, जानुभएको थियो, विभिन्न किसिमको आफ्नो गुरुभाइहरूसँग सहयोग माग्नु भएको थियो, तर सहयोग पाउनु भएको थिएन कि, किनभने त्यतिखेर श्रील प्रभुपादसँग केही पनि थिएन कि भौतिक रूपमा हेर्दाखेरि यसो। तर जब उहाँले उहाँको अब एउटा अल्टिमेट उहाँसँग के थियो कि भगवान्सँग प्रेयर छैन, मलाई कठपुतली बनाउनु नचाहनुहोस् कृष्ण भनेर प्रार्थना गर्नुहुन्छ, भजन गाउनुभएको छ प्रभुपादले होइन। र त्यो प्रार्थनाको कारणले गर्दा चाहिँ पछि पछि सबै कुरा श्रील प्रभुपादले पाउनुभयो। इभन सबै कुरा पाइसकेपछि एकदमै हरेक ऐश्वर्यहरू पनि पाउनुभयो भगवान्को कृपाले गर्दा, तैपनि आफ्नो गुरुभाइहरूलाई या अरू वरिष्ठहरूलाई उहाँले के गर्नुभएको छ त, घृणा गर्नुभएको छैन कि, उहाँहरूले तै पनि रेस्पेक्ट गर्नुभएको छ कि आफ्नो गुरुभाइहरूले पनि गर्नुभएको छ होइन। त्यहाँ हामी हेर्न सक्छौँ जब श्रील प्रभुपाद गौडीय वैष्णव सम्प्रदायमा जुन हाम्रो अरू सन्यासी महाराज उहाँहरूलाई पनि रेस्पेक्टफुल एब्सेन्स गर्नुपर्छ भनेर हामीले आफ्नो शिष्यहरूले सिकाउनु भयो होइन। त हामीले त्यही भएर श्रील प्रभुपादले हरेक कदम कदममा चाहिँ हामीले चाहिँ आफ्नो आचरणबाट हामीले शिक्षा दिनुभएको छ कि हामी अरूलाई सम्मान गर्नुपर्छ। र जुन चाहिँ वैष्णवको एउटा यो के हो त, गहना हो होइन। यो गहनाले अँगाल्नु भनेको के हो त, हाम्रो भक्तिलाई सिंचन गर्नु हो के, अहिले आफ्नो भक्तिलाई के गर्नु हो, त्यसलाई सिंचन गर्नु हो होइन। सो हामीले चाहिँ र हामीले के बुझ्नुपर्छ, हामी शुद्ध जब हामी जति हामी शुद्ध हुँदै जान्छौँ होइन, हाम्रो कहिले पनि त्यो के हुँदैन त, हाम्रो आफूलाई वरिष्ठ ठानिँदैन कि। जति हामी भक्तिमै राम्रोसँग प्रगति गर्दै जान्छौँ आफूलाई चाहिँ उसले के सोच्छ त, म न्यून हो कि अरूको भन्दा कि, आफूलाई चाहिँ तल्लो स्तरमा राख्छ कि। जति हामी यहाँबाट चेक गर्न सक्यो हाम्रो भक्ति कस्तो राम्रो भइरहेछ कि छैन। जब हामी एकदमै हामी मान सम्मानहरू होइन ठुलो पद पोजिसनमा भएपछि यदि हामीले चाहिँ अरूलाई सम्मान गरिरहेको छ कि छैन, अरूलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ कि छैन भने कहाँबाट थाहा हुन्छ कि यदि हामी नम्र छ कि छैन भने हामीले यहीँबाट थाहा हुन्छ कि हामी प्रार्थना गर्छौँ कि गर्दैनौँ क्या। अरूलाई चाहिँ हामी अरूप्रति हामी सेवाभाव कति छ, हामीले कस्तो राखिरहेछौँ, उहाँसँग कसरी आदर प्रकट गरिरहेछौँ उहाँहरूमा, यहाँबाट थाहा हुन्छ। होइन, जति हामी आदर अरूलाई गर्छौँ, अरूलाई सेवा गर्छौँ, यहाँबाट हाम्रो विनम्रता देखिन्छ, यहाँबाट हामी भक्तिमा कति प्रगति गरिरहेको छौँ त्यो देखिन्छ यहाँबाट होइन। सो हामीले चाहिँ चैतन्य चरित्रमा पनि हेर्न सक्छौँ। एकपल्ट चाहिँ चैतन्य महाप्रभुको गुरु ईश्वरपुरी जब उहाँले प्रसाद बनाउनु भएको हुन्छ अनि प्रसाद चाहिँ थोरै भएको कारणले गर्दा तैपनि उहाँले के गर्नुहुन्छ, आफ्नो गुरुलाई के गर्नुहुन्छ त, अर्पण गर्नुहुन्छ कि हजुरले लिनुहोस् भनेर अर्पण गर्नुहुन्छ। त यहाँ इभेन चाहिँ भगवान् श्री चैतन्य महाप्रभु स्वयं श्रीकृष्ण हुनुहुन्छ कि, तैपनि चाहिँ उहाँ के गर्नुहुन्छ, ईश्वरपुरीले सेवा गर्नको लागि तत्पर हुनुहुन्छ होइन। विश्वामित्र मुनिलाई भगवान् श्री रामचन्द्रले उहाँको आज्ञा बिना केही पनि गर्नुहुन्थ्यो। जब उहाँको निरीक्षणमा दशरथ महाराजले छोड्नुहुन्छ त्यतिखेर निरन्तर रूपमा जे विश्वामित्र मुनिले भन्नुहुन्छ त्यही कार्य गर्नुहुन्थ्यो। उहाँको आज्ञा अनुमतिलाई लिएर चाहिँ हरेक कार्य गर्नुहुन्थ्यो। सो हामीले चाहिँ जब हामी कसैले प्रभुले पनि जहिले पहिला पहिला हामीलाई भन्नुहुन्थ्यो कि हामी चाहिँ एउटा सेवकको भावना कस्तो हुनुपर्छ, बिकेको दास जस्तो हुनुपर्छ कि जब हामी अर्पण गरिसकेपछि होइन, गुरु महाराजलाई अर्पण गरिसकेपछि, भगवान्लाई अर्पण गरेपछि त हामीले के गर्नुपर्छ, गुरुजनहरूले जे भन्नुपर्छ त्यो गर्नुपर्छ, त्यो हामीले गर्नुपर्छ। किनभने हामी त्यसपछि यदि हामी त्यसरी गऱ्यो भने हामीमा राम्रो जति पनि राम्रा क्वालिटीहरू छ भने यतिकै हाम्रो के हुन्छ, बढ्दै बढ्दै जान्छ। अनि हामी गर्नुपर्ने मुख्य कुरा हामीले त्यही हो होइन। सो हामीले श्रीमद् भगवद् गीतामा पनि हामी 13 अध्यायको 8 नम्बर श्लोकमा छ, अभिमानितो नित्यम अदाम भित्वम। भनेर हाम्रो चाहिँ यहाँ हेर्न सक्छौँ नम्रता होइन, र अहङ्कार रहित अवस्थामा हाम्रो के हुन्छ, भक्तित्व जागृत हुन्छ कि होइन। यो दुइटैमा हामी जब हामी नम्र हुन्छौँ र हाम्रो अहङ्कार शून्य हुन्छ, शून्यको अवस्थामा चाहिँ के हुन्छ त हाम्रो भक्तिको जुन हाम्रो त्यो वास्तविक ज्ञान हुन्छ हाम्रो हृदयमा जागृत हुन्छ, दिव्य ज्ञान हृदय प्रकाशित त्यतिखेर हुन्छ कि। र यहाँ भगवान् शिवजीसँग यो हामी कम्पेयर गर्न सक्छौँ यो श्लोकलाई कि हामी उहाँ कति नम्र हुनुहुन्छ होइन, र उहाँको अहङ्कार एकदमै शून्य छ कि, उहाँको अहङ्कार एकदमै जिरो लेभलमा छ होइन। किन हेर्नु न हजुरले, उहाँ उच्च स्तर पोजिसनमा भएर पनि हामी सबैले रेस्पेक्ट गर्नुभएको छ कि, प्रार्थना अर्पण गर्नुभएको छ होइन। र हामीले त्यहाँ अनि के भन्छ श्रीमद् भागवतमको तेस्रो स्कन्धको 29 अध्यायमा 17 नम्बर श्लोकमा के भन्दा भन्नुभएको छ कि महताम बहुमानेन दिना नाम अनुकम्पया मैत्रिया चैव मतुल्य यमेन नियमेन च होइन। यहाँ बताउनु भएको छ कि हामीले चाहिँ आफ्नो वरिष्ठहरूले के गर्नुपर्छ त, हामी प्रणाम अर्पण गर्नुपर्छ भन्नुभएको छ होइन। सो आफ्नो मित्रहरूलाई के गर्नुपर्छ, इक्वल लेभललाई चाहिँ हामी के गर्नुपर्छ, हामीले चाहिँ उहाँले पनि सम्मान गर्नुपर्छ। र यहाँ बताउनुहोस् आफ्नो जुनियरहरूलाई कम्पेसन देखाउनुपर्छ कि, करुणा देखाउनुपर्छ कि। यो तिनवटा कुरा हामी के गर्नुपर्छ त, प्रकट गर्नुपर्छ, आदर भाव गर्नुपर्छ भनेर भन्नुभएको छ होइन। र हामी अर्को उदाहरण पनि लिन सक्छौँ। जब सुदामालाई उहाँको सुदामालाई जतिखेर हामी द्वारकामा पठाउनुहुन्छ भगवान्सँग भेट्नलाई, हामी त्यहाँ पनि हेर्न सक्छौँ कि एउटा वृद्ध ब्राह्मण हुनुहुन्थ्यो सुदामा होइन। र उहाँ जब द्वारका जानुहुन्छ भगवान्सँग भेट्नलाई, उहाँले के गर्नुहुन्छ त, यस्तो प्रार्थना गर्नुभएको छ, यस्तो उहाँले सम्मान गर्नुभएको छ। उहाँले के गर्नुभएको छ त, आफैले गएर उहाँले ल्याएर घरमा के गर्नुहुन्छ त, उहाँलाई अनि चरणको अभिषेक गर्नुभएको छ कि ब्राह्मणलाई उहाँलाई होइन। उहाँले स्वयं भगवान् हुनुहुन्छ होइन। खासमा भगवान्लाई ब्राह्मण र गाई एकदमै मनपर्छ होइन, तैपनि उहाँले के गर्नुभएको छ त, उहाँले उहाँको सेवा गर्नुभएको छ कि आफ्नो जुन आसन हुन्छ आसनमा बसाउनुहुन्छ कि होइन, र सबैको अगाडि के गर्नु पूजा गर्नुभएको छ। सो आफ्नो त्यो त्यति लेभलसम्म लिएर आउनु भनेको एकदमै गाह्रो कुरा हो हाम्रो लागि चाहिँ होइन। त्यहाँबाट हामी यो उहाँ अनि यहाँ हामी शिक्षा दिँदै हुनुहुन्छ उहाँहरू सबै कुरा यो किन हामीले सिकाउँदै हुनुहुन्छ भने हामी यो गर्नुपर्छ है भनेर हामीले बारम्बार चाहिँ हामीले श्रीमद् भागवतमको श्रवण गर्दै गएपछि हामीले बारम्बार यसले हामीले के भनिराख्नु भएको छ कि हामी विनम्रता हुनको लागि के गर्नुपर्छ, प्रयासहरू अर्पण गर्नु एकदमै महत्त्वपूर्ण छ होइन। एकदमै यो के गर्नुपर्छ त, हामी गरिराख्नुपर्छ होइन। हाम्रो समय अवधि समाप्त हुन लागेको छ। केही पनि टिका टिप्पणी अनि कमेन्टहरू अनि मैले सुधार्नुपर्ने कुराहरू छ भने होला।